नमस्ते, 안녕하세요। यहाँ सम्पूर्णमा जीआर सरको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानलमा स्वागत छ। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। इपिएस टपिक नयाँ वर्षको मोडल क्वेसन सेट नम्बर 2 अथवा हाम्रो regular EPS TOPIK exam set 76 ल्याएर यहाँ समक्ष फेरि पनि उपस्थित भइसकेको छु। आजको हाम्रो यो भिडियोमा मुख्य गरी इपिएस टपिक 2026 को जनवरी महिनाको 8 गतेको दिनमा आएको फाइनल इक्जामका मोडल क्वेसन अथवा फाइनल क्वेसनहरू चाहिँ हामी यहाँ सल्भ गर्ने प्रयास गर्नेछौँ। 2026 को जनवरीको 8 तारिकमा आएका प्रश्नहरू कस्ता कस्ता खालका प्रश्नहरू आएका थिए त्यसको बारेमा चाहिँ हामी आज भरपुर चर्चा गर्नेछौँ। आजको यो भिडियोमा मुख्य गरी क्वेसन नम्बर 1 मा हेरौँ त। यो 2026 को जनवरी 8 मा आएको प्रश्न यस्तो थियो। कति सजिलो प्रश्न छ हेरिदिउँ। यो चाहिँ कुनै एउटा मेटेरियलको चित्र दिएको छ। ल तपाईँ यसको बारेमा फटाफट कुन चाहिँ सही जवाफ हो टिक लाउने प्रयास गर्नुहोस् त। यसलाई चाहिँ के भन्छ कोरियन भाषामा, यहाँ माथि लेखेकै छ इगसुन मुवासिमनिका भन्ने कुरा गरेको छ। के हो त नि आखिरमा यो इगसुन मुवासिमनिका, यो चाहिँ के? ल टिक लाउने प्रयास गर्नुहोस् फटाफट। ल कतिजनाले सही जवाफ मिलाउनु भयो कमेन्ट गर्दै गर्नुहोला। एक नम्बरमा खिम्ची भनेको छ, खिम्ची चाहिँ यो होइन। खोगी भनेको छ, खोगी पनि होइन। अनि खिम्ची भने चाहिँ कोरियन अचारलाई भन्ने, कोरियन चटनी अचार जस्तै अब मुख्य गरी कोरियामा चाहिँ खाने चटनीको रूपमा अथवा अचारको रूपमा चाहिँ खिम्ची नै हुने गर्छ। अनि त्यस पछाडि चाहिँ खोकी भन्ने चाहिँ मासु भइहाल्यो, मासु चाहिँ होइन, यस्तो मासु हुँदैन। र अर्को चाहिँ खुक्सु भन्ने छ, खुक्सु भन्ने चाहिँ अब यो चाउमिनको अथवा चाउचाउको झोललाई भन्ने, त्यो पनि भएन। खिमफाप भन्छ, खिमफाप चाहिँ यसको सही जवाफ है। यो बाहिरपट्टिको यो कभर चाहिँ खिम हो होइन, समुद्र लेउबाट बनेको। अनि त्यस पछाडि चाहिँ त्यसमा यो विभिन्न खालका इन्ग्रेडियन्ट्स राखेर चाहिँ भातसँग गाजर भयो, त्यसै गरी अन्डा, गाजर, विभिन्न खालका सलादहरू राखेर चाहिँ भुट्ने गर्छ। त्यो भुटेको भातलाई फेरि यो खिममा राखेर यसलाई रोल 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 गरेर चाहिँ अनि लास्टमा चाहिँ चट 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 चपले चाहिँ काट्ने गर्छ, चक्कुले काट्ने गर्छ, त्यसलाई चाहिँ खिमपाप भन्ने गर्छन् है। ओके, क्वेसन नम्बर 2 मा सजिलो क्वेसन छ, फटाफट हेरौँ अनि सही जवाब पत्ता लगाउने प्रयास गरौँ। क्वेसन नम्बर 2 मा सही जवाफ पत्ता लगाउनुहोस्। के भनेको छ? आलमाजिन खसल खोरसिप्सियो भन्ने कुरा गरेको छ, मिल्ने कुरा छानो भन्छ है। एक नम्बरमा साल भनेको छ, अनि साल इसिबो किलोग्राम इम्निदा, साल चामल, चामल चाहिँ इसिबो किलोग्राम भनेको छ। मजाले हेर्नुहोस्, पहिला डिटेलमा हेर्नु पर्यो यसलाई। यहाँनिर चाहिँ केजी दिएको छ है, सबै यो तिनवटा 1 देखि 3 सम्म साल भनेको छ, सजिलो तरिकाले बुझ्ने, 1 देखि 3 सम्म साल, चौथोमा चाहिँ सालथाङ भनेको छ। ल यो चित्रलाई मजाले हेरेर यसको बारेमा के बुझ्नुभयो? यहाँ इसिप किलोग्राम अथवा 20 केजी लेखेको छ। अनि यो चाहिँ के हो त? साल हो अथवा चामल हो। साल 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 1 देखि 3 सम्म साल भनेको छ। अनि यहाँ चाहिँ अब त्यस पछाडिको कुरा हामीले छुट्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ सल्थाङ भनेको चाहिँ सल्थाङ चाहिँ होइन यो होइन, सल्थाङ चिनी हुन्छ, चिनी चाहिँ होइन। साल इसिपो किलोग्राम भन्छ, इसिपो किलोग्राम भने चाहिँ 25 किलोग्राम भएन। दुईको इछन ग्राम भन्छ, इछन ग्राम भनेको कति हो त? इछन अनि ग्राम भने चाहिँ ग्राम भइहाल्यो। कति किलो भयो इछन ग्राम भनेको चाहिँ? 1000 ग्राम बराबर कति हुन्छ? 1 केजी हुन्छ। भनेपछि इछन ग्राम भनेको कति होला त? 2 केजी मात्रै त होला नि, यो पनि भएन। अब सही जवाब के भयो त? सिधै 3 नम्बर, के भन्छ साल इसिप किलोग्राम भनेको छ। ल सही जवाब यसको 3 नम्बर भयो। कतिजना चाहिँ सही जवाब मिलाउनु भएको थियो। अनि यसमा क्वेसन नम्बर 3 है त, क्वेसन नम्बर 2 पछाडि 3, 3 नम्बर क्वेसनमा चाहिँ के भनिदिएको छ भने यो पनि परीक्षामा आएको प्रश्न हो। यसैपालि 8 गते आएको थियो अस्ति जनवरी 8 मा। थुसारामी थाकुरुल छिगो सुन्दा दुईजनाले चाहिँ के गर्दैछन् त? थाक्कु भन्छ। थाक्कु भने थाहा छ नि होइन, टेबल टेनिसलाई भनेको थाक्कु भने के हो त? टेबल टेनिस भन्छ थाक्कु भनेको। अनि टेबल टेनिसको लागि हामीले हेर्नुपर्ने कुरा के छ भने यस्तो बल चाहिँ टेबल टेनिसको हुन्छ त अलिकति, किनभने सानो बल हुने गर्छ टेबल टेनिसको। र अर्को कुरा चाहिँ ऱ्याकेटको साइज यत्रो यो टाइपको पनि हुँदैन, त्यसको चाहिँ के हुन्छ अलिकति ठुलो टाउको हुन्छ, सानो चाहिँ यहाँ हातमा समाउनेवाला हुन्छ। यो पुरै बन्द हुने गर्छ, यस्तो जाली जाली चाहिँ ऱ्याकेटको हुँदैन। थाक्कु भने टेबल टेनिसमा यस्तो चाहिँ हुँदैन। त्यही भएर चाहिँ 1 नम्बर जवाब सिधै गलत भयो। अनि अर्को छ थुसार हामी फेथुमिन्थनुल छिगो सुम्दा, दुईजना मान्छेले ब्याडमिन्टन खेल्दैछन् भन्छ। ब्याडमिन्टनको ऱ्याकेट चाहिँ लगभग लगभग यस्तै यस्तै हुने गर्छ है ब्याडमिन्टन। अनि त्यस पछाडि चाहिँ ब्याडमिन्टनको यो हुन्छ त, यो चाहिँ यसको बल चाहिँ हुँदैन। ब्याडमिन्टनको के हुन्छ?
कर्क हुने गर्छ है। यस्तो खालको सोली जस्तो कर्क हुने गर्छ, प्वाखको कर्क हुने गर्छ। यो पनि भएन, हेर्दाखेरि चाहिँ सजिलो जस्तो देखिन्छ। अनि अर्को छ थुसारामी भनेको छ, दुईजनाले भन्छ, यहाँ दुईजना पनि देखिरहेको छैन, एउटै मान्छे देखिन्छ है। यहाँ चाहिँ एकजना मात्रै छ, दुईजना भन्न पनि सुहाएन। थुसारामी थुसारामी यो दुइटै सिधै गलत भइहाल्यो। त्यस पछाडि यी सारामी यो मान्छेले टेनिस टेनिस खेल्दैछ भन्ने कुरा गरेको छ है। यी सारामी फेदमिन्दै ब्याडमिन्टन चाहिँ भएन है, यो मान्छेले टेनिस खेलिरहेको छ भन्छ। धेरै ध्यान दिनुपर्ने कुरा छ यहाँनिर, टेनिस खेल्दैछ अनि यी सारामी भनेको छ यो मान्छेले भनेको है। यो मान्छेले के खेल्दैछ वास्तवमा? टेनिसै खेल्दैछ। अनि सही जवाब के होला त यसको? सही जवाब चाहिँ सिधै 2 नम्बर सही, के अरे 3 नम्बर सही जवाब भयो। यो चाहिँ सही जवाब भयो। एकदमै ध्यान दिएर गौर गरेर हेर्नुहोला। अनि क्वेसन नम्बर 4मा, क्वेसन नम्बर 4ले के भन्दैछ पढौँ, फटाफट पढ्नु, भिडियोलाई एकचोटि पज गर्नु होला, पज गरेर आफै आन्सर लगाउने प्रयास गर्नुहोला। त्यस पछाडि मैले लगाएको आन्सर हेर्नु अनि तपाईँले चाहिँ कतिको सही गर्नुभएको थियो त्यो चाहिँ अब कमेन्ट गर्दै गर्नुहोला। ल यसलाई हेरौँ एकचोटि, यसमा के भनिदिएको छ? नाम्जावा यजागा खुरिमुल खुरिगो इस्सुम्दा, खुरिमुल खुरिदा भने के हो त? चित्र कोर्नु भनेको है। खुरिमुल खुरिदा भनेको चित्र कोर्नु हो। यसमा नाम्जा र यजाले चाहिँ चित्र कोर्दैछन् त छैनन् नि, यो त पेन्टिङ गरे जस्तो, यसको हातमा रोलर छ, यसको हातमा पनि रोलर छ। अब रोलरले चाहिँ खुरिमुल खुरिदा हुँदैन भनेपछि यो सिधै के भयो त? यो 1 नम्बरको रङ भयो है, यो चाहिँ रङ भयो। अनि अर्को छ इसारामधुरी, यी मानिसहरूले फेन्थुरुल खुरिगो इस्सुम्दा। अब फेन्थुरुल खुरिगो इस्सुम्निदा, खुरिदा भने चाहिँ कोर्नु, पेन्ट कोर्दैछन् भन्छ, पेन्ट कोर्ने कुरा हुँदैन, किनभने चाहिँ खुरिदा भने चाहिँ खुरिमसँग लगाउनु पर्ने हुन्छ, चित्रसँग लगाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ यो पेन्टिङ कुरा गरेपछि गलत भयो। 1 गलत, 2 गलत। 3मा इसारामधुरी, यी मानिसहरूले साजिनो चिक्को इस्सुम्दा, फोटो खिचिरहेछ भन्ने कुरै छैन, किनभने त्यहाँ न कुनै मोबाइल छ न क्यामेरा छ, फोटो खिचेको अवस्था पनि होइन नि। अनि यी सारामधुरी फेन्थुरुल छिगो इस्सुम्दा, फेन्थुरुल छिदा भन्ने गर्छ, पेन्ट लगाउनुलाई फेन्थुरुल छिदा भन्ने गर्छ है। फेन्थुरुल हादा फेन्थुरुल छिदा भन्छ। ल सही जवाब 4 नम्बरको भयो। अनि अब योलाई हेरौँ त हामी क्वेसन नम्बर 5मा, फटाफट क्वेसन नम्बर 5मा हेरौँ के भनिदिएको छ। थाम थानवा फान्दे माल चाहियो, परीक्षामा आएको प्रश्न, कहिले आएको प्रश्न हेरौँ यहाँनिर। 1 महिना 8 गते, यसै पालि जनवरीमा 8 गतेको दिनमा सोधेको प्रश्न हो, अस्ति सोधेको प्रश्न। मुनि यल्लिदा भन्छ, एकदमै इम्पोर्टेन्ट खालको लाइन छ, यल्लिदा भन्ने कुरा गरेको छ। के हो यल्लिदा भनेको? यल्लिदा भने चाहिँ ओपनिङ हुनु अथवा खुलिनु भनेको है। के भनेको त? खुलिनु अथवा खुला हुनु भनेको। कसले खोलेको छ त्यसमा कर्ता चाहिँ तोकेको छैन। मुनि यल्लिदा ढोका खोलिनु, खोलिनुको उल्टो के होला त? अब बन्द गरिनु होला नि हैन। खोलिनुको उल्टो चाहिँ बन्द गरिनु होला, बन्द हुनु भन्ने होला, बन्द गरिनु भन्ने होला, बन्द गरिनु भन्ने होला। भनेपछि पेसिभ भोइस भयो, था थोङ्सा नभइकन छा थोङ्सा भयो, आफसे आफ भएको क्रिया चाहिँ यसमा हुने भयो। अब फटाफट सही जवाब पत्ता लगाइदिउँ। यल्लिदाको चाहिँ के होला त? अब बन्द गरिनु। मुनुल कुदा भन्छ, ढोका अफ गर्नु हुँदै हुँदैन, याद गर्नु पर्यो। मुनुल थात्ता ढोका बन्द गर्नु भन्ने छ। यहाँ चाहिँ खोलिनु छ, खोलिनुको उल्टो बन्द गर्नु हुन्छ त हुँदैन, बन्द गरिनु भन्ने होला नि। मुनि छामगिदा, ल हेरौँ त यहाँनिर छामगिदा भने चाहिँ लक गरिनु भनेको के हो त? लक गरिनु, लक गरिनु भने चाहिँ छामगिदा। अनि मुनुल छामकुदा, छामकुदा भने चाहिँ लक गर्नु, बन्द गर्नु जस्तै भयो। यो चाहिँ अब लगभग लगभग उस्तै उस्तै दुईटा थात्ता र छामकुदा जस्तै जस्तै भयो के। भनेपछि यसको सही जवाब के भयो त? अब खोलिनुको उल्टो चाहिँ बन्द गरिनु, परीक्षामा आएको प्रश्न है। ल कतिजनाले सही जवाब मिलाउनु भएको थियो कमेन्ट गर्दै गर्नुहोला। अनि क्वेसन नम्बर 6 मा जाउँ अब हामी। सजिलो प्रश्न छ है, यस्तो गाह्रो चाहिँ छैन, एकदमै इजी खालको प्रश्न छ। थाम थान वा फिसुत्थान माल चाहियो, अघि फान्दे माल थियो, अब चाहिँ फिसुत्थान माल चाहियो। यो पनि के हो त? 1 महिना 8 गतेको दिनमा सोधेको प्रश्न, 2026 साल यसै पालिको 8 गते सोधेको प्रश्न। छिबदुङुल फाकुदा, छिबदुङ भने चाहिँ माछा मार्ने बेलामा बाल्ने लाइटलाई भन्ने हो छिबदुङ, जसको सहाराबाट चाहिँ त्यो लाइट खुला देख्दाखेरि चाहिँ माछाहरू एट्र्याक्सन भएर त्यो लाइटको नजिक आउँछन्, झ्याप्प माथिबाट जाल हान्ने अनि ती माछाहरूलाई चाहिँ समात्ने, त्यस्तो खालको बल्बलाई चाहिँ हामी छिबदुङ भन्ने हो। त्यो चाहिँ अब फाकुदा भन्छ, चेन्ज गर्नु भनेको छ, किताबकै प्रश्न है त, यो किताबमा छ।
पुरानो किताबमा चाहिँ रहेको छ। फाकुदा भने चाहिँ परिवर्तन गर्नु, बदल्नु। त्यसको फिसुत्थान माल के हो त? लु भनौँ त, फिसुत्थान माल के हो त अब? ल यहाँ चाहिँ अलिकति थोरै यहाँ खारा इप्ता भन्छ, चेन्ज गरेर लगाउनु भन्ने कुरा कपडाको सन्दर्भमा मात्र यो प्रयोग गरिन्छ। खल्दा भनेको छ, अरू चाहिँ कुदा भन्छ, अनि त्यसै गरी खारा थादा भन्छ। यो दुईटा चाहिँ मिलेन। ल यसलाई अलिकति सुधार गरिदिउँ है, थोरै यहाँनिर मिस्टेक भएको रहेछ। क्वेसन बनाउँदा बनाउँदै कुनै कुनै बेला चाहिँ यस्तै केही केही भइहाल्छ। यसलाई चाहिँ हामी के भनौँला भनेपछि त धेरै जसो साथीहरू कन्फ्युज हुनुभएको छ होला। यसको लागि चाहिँ अब गलत कमेन्ट नगर्नु होला, हाम्रो बानी हुन्छ एउटा सानो मिस्टेक हुँदाखेरि त्यसको पछि लागिहाल्ने बानी हुन्छ। आफ्नो आफ्नो तरिकाले मजाले चाहिँ बुझ्नु होला। खाल्दा भनौँ है त, 2 नम्बरमा के भनौँ हामी? खाल्दा। यही आएको थियो प्रश्न परीक्षामा, 2 नम्बरमा खाल्दा हुनुपर्ने, अनि त्यहाँ चाहिँ अब ल अन्यथा भएको छ। अनि थाउम थानवा फिसुत्थान माल चाहियो, छिप थुङ्गुल फाकुदा भने चाहिँ बदल्नु, माछा मार्ने बलफ बदल्नु अथवा फेर्नु भनेको। खाराइप्ता भने चाहिँ चेन्ज गरेर कपडा लगाउनु भनेको, कपडाको सन्दर्भमा मात्रै प्रयोग गर्ने है यसलाई, किनभने चाहिँ पछाडिपट्टि इप्ता भनिदिएको छ। खाल्दा भने चाहिँ चेन्ज गर्नु, इप्ता भने चाहिँ लगाउनु हो। दुइटैलाई चाहिँ आ अ य हे इप्ता भन्छ भने चाहिँ यी लगाउनु भन्ने हुन्छ। अब खाल्दा चाहिँ खारा इप्ता भन्ने, बदलेर लगाउनु अथवा फेरेर लगाउनु भएन। खाल्दा भनेको छ, खाल्दा भनेको बदल्नु अथवा जोत्नु अथवा धार लगाउनु भन्ने हुन्छ। यो फेर्नु पनि यसको अर्थ हुने गर्छ है। भनेपछि यसको सही जवाब के भयो त? यही भयो नि 2 नम्बर है, 2 नम्बर सही जवाब भयो। अनि कुदा भनेको छ, कुदा भनेको अफ गर्नु। अब फाकुदाको उल्टो त होइन नि त, कुदा भने, कुदा भनेको फाकुदाको उल्टो होइन, ख्यदाको उल्टो हुने गर्छ, त्यही भएर यो चाहिँ गलत जवाब भयो। अनि खारा थादा भन्छ, यो खारा थादा भनेको चाहिँ गाडीलाई बदलेर चढ्ने काम, गाडी चढ्ने काम, के चढ्ने काम? गाडी चढ्ने काम भयो, यो पनि भएन। ल सही जवाब चाहिँ यसको 2 नम्बर भयो है, 2 नम्बर खाल्दा भनेर बुझ्नु होला। ल क्वेसन नम्बर 7 मा हेरौँ, फटाफट हेरौँ। इपिएस टपिक फाइनलमा 2026 को जनवरी 1 मा आएको प्रश्न हो, ध्यान दिएर हेर्नु होला। यसमा के भनेको छ? थामुलीको मोसे थे भन्छ, के को बारेमा चाहिँ खुरिन्जी खोरुसिप्सियो लेखेको हो छानो भन्छ। के को बारेमा लेखेको छ त यो? अब के को बारेमा लेखेको छ फटाफट हेरौँ यसलाई। छिकचाङ इन्दुरी, ल पहिले आफै एकचोटि हेरेर मजाले चाहिँ यसको 1 मिनटको टाइम दिन्छु, पढ्नुहोस् त साथीहरू फटाफट। सेल्फ प्र्याक्टिस पनि गर्न सिक्नु पर्यो हामीले। ल है, अब म पढ्छु। यसमा के को बारेमा भनेको छ? मोसे थे परीक्षामा आएको थियो है, यो पनि परीक्षामा आएको प्रश्न हो। यो चाहिँ ठ्याक्कै तपाईँको त्यही अब 8 महिना के अरे 1 महिना 8 गतिको दिनमा परीक्षामा आएको प्रश्न। यस्तै यस्तै खालको प्रश्नहरू चाहिँ परीक्षामा आउँदैछ। के भनिदिएको छ? छिकजाङिन्दुरी काम गर्ने मान्छेहरूले चाहिँ आछिमे बिहान वेसारो छुलगुनाको कम्पनीतिर चाहिँ ड्युटीमा गएर छनके बेलुकामा चाहिँ थैगन हानुन छुट्टी गर्ने सिगानुन मारामिदा। सजिलो छ नि। त्यो समयलाई भन्ने गर्छ। कुन समयलाई भन्ने गर्छ? बिहान कम्पनीतिर ड्युटीमा जाने र बेलुकातिर चाहिँ घरतिर आउने समयलाई भन्ने गर्छ। मानुन सारामदुरी धेरै मानिसहरूले यी सिगाने यही समयमा अथवा कम्पनीमा जाने र बेलुका कम्पनीबाट फर्कने समयमा चाहिँ थेजुङ क्यो थोङ्गुल योङहाम्य पब्लिक यातायात प्रयोग गर्छन् र छियाछरिना फसगा मेउ छियाछल तथा बस के हुन्छ त अब असाध्यै हुन्छ हे जिल्सु इसुम्निदा। हुन्छ पेजिदा भनेको चाहिँ भिडभाड भएन, अस्तव्यस्त भएन, पुरै भिडभाडले भरिने कामलाई हुन्छ भन्दा भन्ने गर्छ। छुल थोइगुन सिगानुल योयुल चगुरो अब यहाँ भनिदिएकै छ, छुल थोइगुन सिगानलाई चाहिँ प्रभावकारी ढङ्गले ख्वाल्ली हामी यदि व्यवस्थापन गर्ने हो भने सुथ्रेसरुल छुरीको सुथ्रेस अथवा तनावलाई चाहिँ कम गरिने र हारुरुल दिनलाई चाहिँ थ सेङसान चक्रो अझ बढी फलदायी तरिकाले फोनेसु इसिम्दा पठाउन सकिन्छ। दिनलाई चाहिँ मजाले पठाउन सकियो, बिताउन सकियो। किनभने पब्लिक यातायातको यदि राम्रोसँग हामी प्रयोग गर्न जान्ने हो भने त्यति बेला चाहिँ तनाव पनि दूर गरिन्छ। किनभने चाहिँ अब नर्मल्ली हाम्रो ट्याक्सीहरूमा चाहिँ अलिकति भाडा बढी हुन्छ। ख्योथोङ सुदाङ त्यो पनि अब यस्तो खालको बस तथा छियाचल जस्ता गाडीहरू, सार्वजनिक यातायातका गाडीहरू, त्यसपछि सस्तो खालको गाडीहरू चाहिँ हामीले यदि प्रयोग गर्ने हो भने चाहिँ सस्तो, अब किन चाहिँ हामीले दिनहुँ युज गर्नुपर्ने हुन्छ। गाडीहरू ट्याक्सीहरू युज गर्दा चाहिँ अलिक महँगो पर्ने भयो। यस्ता खालका पब्लिक यातायातहरू, ट्याक्सी पनि त पब्लिक यातायातभित्र पर्छ, तैपनि यस्तो बस तथा छियाचल जस्ता यातायातका साधन युज गर्ने भनेपछि मजाले चाहिँ आनन्दसँग चढ्न पाइयो, आनन्दसँग झर्न पाइयो, तनाव दूर हुने भयो, महँगो हुने भएन। यस्तै यस्तै गरी चाहिँ अब दिन पनि मजाले चाहिँ काट्न सकिन्छ भन्ने कुरा गरेको छ। सस्तोमा मस्तो यात्रा गर्न सकिन्छ, सस्तो मस्तो यात्रा गर्न सकिन्छ भन्न खोजेको मात्रै हो। उसलेहरू चाहिँ अब त्यस्तो तनावै दूर गर्न सकिन्छ दुनियाँदारी भन्ने कुरा पनि थपिदिएको छ। ल अब चाहिँ हामी लागौँ अप्सनतिर। छुलगुन सिगान ड्युटी जाने समय के को बारेमा भनेको छ त? दुईटा समयको बारेमा भनेको छ, एउटा छुलगुन सिगान र अर्को चाहिँ थैगुन सिगान। एकमुष्ट दुईटाले के भन्छ त? छुल थैगुन सिगान भन्ने गर्छ नि। थेजुङ ख्योथोङ इयोङ फाङपप। पब्लिक यातायातको प्रयोग गर्ने तरिका अलिकति मिलेन, किनभने कसरी प्रयोग गर्नुपर्छ, बस स्टप जानुपर्छ अथवा छियाचल चढ्नको लागि के के गर्नुपर्छ, यी प्रक्रियाहरूको तरिकाहरूको बारेमा भनेको हुन्थ्यो भने चाहिँ यो मिल्थ्यो होला, त्यो भने होइन। अनि थैगुन सिगानको बारेमा पनि बिदा गर्ने समयको बारेमा मात्रै पनि होइन नि त, यो के को बारेमा भनेको त? 4 नम्बरको सही जवाब भयो छुल थैगुन सिगानको बारेमा। कम्पनीमा जाने समय र कम्पनीबाट फर्किने समयलाई भन्ने गर्छ, अर्थ हो भन्ने कुरा। ल क्वेसन नम्बर, हामी क्वेसन नम्बर 8 मा छौँ है। क्वेसन नम्बर 8 हेरिदिउँ एकचोटि हामी। क्वेसन नम्बर 8 ले के भनेको छ? के भनेको छ भनेपछि छिकजाङ छ, छिकजाङ भने चाहिँ कोरियाको चाहिँ अब काम गर्ने ठाउँलाई भन्ने, त्यो ठाउँमा चाहिँ सिनियर, सहकर्मी, पाहुनाहरू इत्यादिसँग सम्मानपूर्वक काम सञ्चालन गर्नको निम्ति, कार्य सम्पादन गर्नको निम्ति पालना छिखेया हानुन पालना गर्नुपर्ने येउवा संस्कार अथवा संस्कारका साथसाथै भन्न खोजेको हेङदोङ ख्युफमुल उइमी हाम्निदा। हेङदोङ ख्युफम भने चाहिँ व्यवहारको नियमहरू भन्ने, त व्यवहारिक नियमलाई भन्ने, त्यस्तो व्यवहारिक नियमलाई भन्ने गर्दछ। अनि त्यसको साथसाथै छुक सिधै भन्ने हो भनेपछि छोङजुन सम्मान, छोङजुन हान सम्मानपूर्वक हिंसा गर्ने, वेवी येजल कम्पनीको जो वेवी छ, मिटिङ छ, त्यो मिटिङको मर्यादा भयो। त्यसै गरी छङ्सी छुल थोइगुन भन्छ, तोकिएको समयमा गर्ने, ड्युटी जाने, ड्युटीबाट फर्कने, अब एउटा त्यो अवस्थालाई भन्ने। त्यसै गरी छकजरहान उचित खालको फोकजाङ वा थेदो, कार्यस्थलको जो कपडा ड्रेसिङ छ त्यसको साथसाथै थेदो भने चाहिँ एटिट्युडलाई भन्ने, कामप्रति देखाउने आफ्नो व्यवहार इत्यादि समावेश भएका हुन्छन्। के को बारेमा भनेको छ? छागबेजल कामको मर्यादा, हाङ्गुकिन मुनहुवा एजल कोरियन संस्कृतिको, कोरियाको संस्कार अथवा संस्कृतिको मर्यादा भन्छ। अनि त्यसै गरी यो इन्सा है, यसलाई अनि इन्सा भन्ने बुझ्नु होला, यसमा टाइपिङ गर्ने मिस्टेक भएको थियो, इन्सा एजल भन्नु पर्ला। अनि अर्को चाहिँ हाङ्गुकी छिकचाङ एजल। अनि यो चाहिँ कोरियाको संस्कारको मर्यादाको कुरा गरेको छ। संस्कारको मर्यादा भन्छ, संस्कार मुनुवा एजल भन्ने कुरा यसमा भएन, किनभने अब मुनुवा भने चाहिँ कोरियाको संस्कृतिभित्र पर्ने गर्छ। छुसक, सलनाल, चङ्गुल्ते फोरम, यी विभिन्न खालका छारे भयो, त्यसमा चाहिँ के के क्रियाकलापहरू गरिन्छ, के चाहिँ गर्नै पर्ने हुन्छ, कसो गर्नु हुँदैन, कसो गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो संस्कृतिभित्र आउँथ्यो, तर यसमा संस्कृतिको कुनै पनि कुरा गरेको छैन। छागबेजल भन्छ, अलिकति मिल्ला मिल्ला जस्तो गरेको छ। छागबेजल काम गर्ने मर्यादा, छागबेजल भनेपछि तपाईँको चाहिँ कामसँग सम्बन्धित मर्यादा, व्यक्तिगत मर्यादा मात्रै भयो। जसमा के के होला त काम गर्ने छागबेजलभित्र, छागबेजल अथवा खुन्मु एजलमा पर्ने कुराहरू चाहिँ के के होला भने काम गर्दा अपनाउनु पर्ने सतर्कताहरू र शिष्टताहरू, संस्कारहरू, अनुशासनहरू चाहिँ यसमा पर्ने गर्छन्। जस्तै काम नढाँटी गर्नुपर्ने, ट्याक्क काममा आयो समयमा जाने, समयमा आउने गर्ने, उचित खालको तोकेको उत्पादकत्व चाहिँ दिने, अनि त्यसै गरी अनुशासनपूर्वक काम गर्ने, काम गर्दाखेरि चाहिँ मोबाइल नचलाउने, यताउता काम चाहिँ नगर्ने, विभिन्न खालको कुराहरू चाहिँ छागबेजलभित्र पर्ने गर्छन्। र इन्सा एजल छ, अब कसरी ढोकभेट गर्ने भन्ने कुरा छ, त्यो पनि यसमा भएन, अलिकति यो चाहिँ अलिक कम छ। र लास्टमा चाहिँ हाङ्गुगे छिकचाङ एजल भन्छ, काम गर्ने ठाउँको मर्यादा। छिकचाङ एजल भनेपछि त्यो काम गर्ने ठाउँमा चाहिँ कस्तो खालको शिष्टता देखाउनुपर्छ, ती सबै कुराहरू आए। यो चाहिँ काम गर्दा कस्तो खालको शिष्टता देखाउनुपर्छ, कामसँग रिलेटेड भयो। अनि यो चाहिँ कोरियाको छिकजाङ एजल भनेपछि काम गर्ने ठाउँको सम्पूर्ण मर्यादाहरू, जसमा वरिष्ठहरूलाई कसरी सम्मान गर्ने, काम गर्ने कार्यस्थलमा वरिष्ठहरू नै आउने गर्छन्, कस्टमरहरू आउने गर्छन्, अनि सिनियरहरू त भइहाले, जुनियरहरू भए, तिनीहरूसँग चाहिँ कस्तो खालको व्यवहार गर्ने, कस्तो खालको सम्मान जनाउने, र त्यसका साथसाथै अनि अरू कुराहरू पनि पर्ने गर्छन्, जस्तो पोसाकको कुरा त यसमा नै आउँछ, अभिवादन जस्ता कुरा यसमा नै आउने गर्छन्। यी सबै कुराहरू चाहिँ एउटा ठुलो बृहत रूप हो कि है, बृहत रूप।
छागब एजल भन्दा नि सम्पूर्ण खालको काम गर्ने कम्पनीमा हामी प्रवेश गर्ने बेला चाहिँ के कस्तो खालको व्यवहार हामी चाहिँ देखाउनुपर्छ त, समग्र खालको व्यवहारलाई चाहिँ हामी जो आफ्नो कामसँग मात्रै उत्तरदायी नभइकन कम्पनी होल कम्पनीसँग जिम्मेवारी हुने खालको मर्यादालाई चाहिँ हामी छिकजाङ एजल भन्ने हो। जसमा पनि यो सबै कुरा राखिदिएको छ त, सिनियरको कुरा गरेको छ, सहकर्मीको कुरा गरेको छ, कस्टमरहरू सहितको कुरा गरिदिएको छ। यीहरूसँग चाहिँ सम्मानपूर्वक गर्नुपर्ने एउटा व्यवहार जसले गर्दा कोरिया कम्पनीको काम चाहिँ एकदमै राम्रोसँग के होस् त, सुहेङ होस् अथवा सञ्चालन होस् अथवा कार्यान्वयन होस्। यी सबै कुराहरू चाहिँ त्यो शिष्टता पालना गर्नुपर्ने कुरालाई हामी छिकजाङ एजल भन्ने गर्छौँ। जो चाहिँ सही जवाब चाहिँ यसको 4 नम्बरमा रहेको छ है। ल हामी लागौँ अब क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 मा पनि त्यति गाह्रो जस्तो चाहिँ छैन, ठिकै छ, त्यसो एकदमै सजिलो सजिलो खालको प्रश्न आएको थियो 8 गते। यसलाई एकैछिन आफै पढ्नुहोस् त। ल कोरियाको यो हो मुनुवा एजल भनेको। अघि मुनुवा एजलको कुरा आएको थियो नि, यसमा चाहिँ अब मुनुवा एजलको कुरा गरेको छ। संस्कार अथवा संस्कृति, कोरियाको संस्कृतिको मर्यादाको बारेमा एउटा मर्यादा एउटा संस्कृति यसमा पनि पर्ने गर्छ। केमा पर्छ यो प्याराग्राफमा एउटा संस्कृति पर्ने गर्छ। हेरौँ त, आलमाजिन खर्सल खोरुसिप्सियो, यो चाहिँ 8 गते आएको प्रश्न है, ठ्याक्क 8 गते सोधेको प्रश्न हो। के भनेको छ? छाङ्ने सिक। छाङ्ने सिक भनेको चाहिँ के त? अन्त्येष्टि समारोहलाई भन्ने है। छाङ्ने सिक भनेको के हो त? अन्त्येष्टि समारोह। सिक भनेको चाहिँ समारोहलाई भन्ने गर्छ। मान्छे मरिसके पछाडि कोरियाले 3 दिन अथवा 5 दिनसम्म चाहिँ त्यसलाई राख्ने गर्छ, यस्तै अन्त्येष्टि सभा गृहमा राख्ने गर्छ। त्यहाँ चाहिँ अब विभिन्न खालका उसका आफन्तहरू, इष्टमित्रहरू, साथी भाइ भनाउँदाहरू गएर चाहिँ मौन धारण गर्ने गर्छन्। अनि त्यो बितेको मान्छेप्रति चाहिँ श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनप्रति संवेदना व्यक्त गर्ने गर्छन्, शोक व्यक्त गर्ने गर्छन्, मरेको मान्छेलाई सम्झिँदै शोक व्यक्त गर्छन्। त्यही कुराहरू यसमा लेखेको छ। हेरौँ, छाङ्ने सिकेछ अन्त्येष्टि समारोहमा चाहिँ छामसक्जा भन्छ। छामसक्जा भने त्यहाँ जाने सहभागी मान्छेहरूलाई भनेको। छामसक्जाहरूले के गर्छ भने खो इनुल उये, खोइन भने चाहिँ के हो त? खोइन भने चाहिँ गइसकेको मान्छे, पितृलाई भन्न सकियो, पितृ अथवा गुज्रेको मान्छे भन्न सकिन्छ। खोइन मृतलाई भन्ने हो। खोइनुल उये मृत मान्छेको निम्ति खमुनसेकिना थान्जङहान ओत भन्छ। कालो कलरको कपडा त सामान्य खालको कपडा चाहिँ इपको लगाएर वारेहान छाङसिकु भने चाहिँ छाङसिकु वारे हादा भने चाहिँ चमक धमक हुनु, एकदम आकर्षण खालको हुनु। छाङसिक भने चाहिँ सजावटलाई भन्यो। छाङसिकु भने चाहिँ अब सजावटका भन्दा पनि अब चाहिँ ठ्याक्कै गरगहनालाई भन्न सकिन्छ है। एकदमै सजावटका गरगहना जस्तै अब बाली यताउता कानमा झुम्का दुनियाँदारी एकदम चमक धमक खालको गरगहनाहरू चाहिँ छाक्युङ हाजी आन्सुमदै लगाउँदैन भन्ने कुरा गरेको छ। कसको निम्ति? मृतकको निम्ति। मृतकलाई चाहिँ सम्झिनु, सम्मानको निम्ति भन्न खोजेको। मृतकको निम्ति चाहिँ उनीहरूले चाहिँ के गर्दैनन् त? कसले? त्यहाँ जानेहरू सम्मान, त्यहाँ चाहिँ अब सहभागी हुनेहरू, माला मोलामीहरू भनिदिन सक्यो, तिनीहरू चाहिँ यस्तो खालको अब कालो कपडा लाउने भए सामान्य खालको कपडा लाउने गर्छन्। र अर्को चाहिँ अब अक्सर गरी कालो कपडा लाउने, कोट सुट लाउने लाएर जाने गर्छन्। र अर्को चाहिँ यो चमक धमक खालको गरगहना चाहिँ लाउँदैनन् है। त्यो अनि त्यसै गरी कोइनुल उही त्यो अब मृतकको लागि अथवा दिवङ्गत आत्माको लागि चाहिँ मोङ्न्य भन्छ। मोङ्न्य भनेर थाहा छ नि, मोङ्न्यम भनेर चाहिँ मौन धारणलाई भन्ने हो। मोङ्न्यमुल हागना छोई भन्छ। छोई भने चाहिँ श्रद्धाञ्जलीलाई भन्ने है। श्रद्धाञ्जली, छोई भने चाहिँ के त? श्रद्धाञ्जली फेवाको अर्पण गर्ने गर्छन्। फेवादा अर्पण गर्नु, अभिव्यक्त गर्नु भनेको। अनि त्यसै यु खाजुक के यु खाजुक ध्यान दिउँ है, यो परीक्षामा आएको प्रश्न। यु खाजुक भने चाहिँ मृतकको परिवारलाई भनेको। उनीहरूलाई चाहिँ विरो भनेको छ, विरोए मारुल छनहन्ता। विरो भने चाहिँ संवेदनालाई भन्ने हो, परिवारजनप्रति संवेदना व्यक्त गर्ने। मारुल छनहन्ता भने चाहिँ भनाइ चाहिँ अर्पण गर्ने गर्छन्, समर्पण गर्छन् भन्ने कुरा गरेको छ, अथवा संवेदना चाहिँ अर्पण गर्ने गर्छन्। कसलाई? परिवारलाई, मृतकको परिवारलाई। इरखे हामीले यसरी गऱ्यो भने छुगुन सारामका मृतक परिवार र मृतकको मान्छे र खाजुकी त्यो मृतकको परिवारलाई येविरुल खाछोनुन कसल। एउटा येवी भने चाहिँ शिष्टता संस्कार हो, खाछुदा भने तयार पार्नु अथवा बन्नु भनेको संस्कार त शिष्टता हुने कुरालाई चाहिँ खसी थेम्दा भन्छ, हुन्छ अरे के। एउटा शिष्ट अथवा संस्कार गरेको अथवा मान सम्मान गरेको, मरेको मान्छेको साथसाथै मरेको मान्छेको आफन्तलाई चाहिँ एउटा मानेको भनौँ न, त्यो मानेको चाहिँ अर्थ दिने गर्छ भन्ने कुरा चाहिँ गरेको छ। भनेपछि अब अप्सनतिर लागौँ हामी। अप्सनले के भनेको छ? छाङ्ने सिगे छाङसिक गुरुल छागिङ हाजी हान्सुम्दा, छाङसिकगु लगाउँदै लगाउँदैन भन्छ, तर वारे हान नलाउने हो नि त होइन, चमक धमक खालको पनि नलाउने, लाउँदै लाउँदैन भन्दा त अलिकति सुहाएन नि। अर्को छ छाङ्ने सिके, छाङ्ने सिके छ खोइने कि विरोरुल फ्योहाम्निदा, खोइन भनेको चाहिँ मृतक मान्छेलाई भनेको विरो गर्ने गर्छ कि। यो विरो चाहिँ संवेदना हो नि त, संवेदना को प्रति गर्ने हो त? यु खाजोके कि विरोरुल विरोए उमिरुल के अरे मारुल हाम छानाम्दा भन्ने कुरा गरेको छ। भनेपछि मृतकको परिवारलाई चाहिँ संवेदना गरी, विरो भनेको के त? संवेदना हो नि। संवेदना चाहिँ मरेको मान्छेप्रति दिने होइन नि त, त्यो मरेको मान्छेको परिवारलाई पीडा भएको हुन्छ, त्यो पीडा कम होस् भन्ने हिसाबले चाहिँ अलिकति संवेदना व्यक्त गर्ने हो, यो भएन। अनि छाङ्ने सिके छ यु खाजुके छोविरुल छनाम्दा, छोविरुल छनाम्दा भन्ने कुरा पो गर्छ त। छोवी चाहिँ कसले गर्ने गर्छ, कसलाई गर्ने त छोवी? खोइनलाई गर्ने। खोइन चाहिँ मरेको मान्छे दिवंगत आत्मालाई छोवी गर्ने। छोवी भनेको के त? श्रद्धाञ्जली हो नि त होइन, मरेको परिवारप्रति पो श्रद्धाञ्जली गर्ने। यु खाजुलाई श्रद्धाञ्जली नगरिकन विरो गर्नुपर्छ, ठ्याक्कै उल्टो भइदिएको छ कि। विरो गर्ने काम चाहिँ मृतकको परिवारलाई, र अर्को चाहिँ यो छोवी गर्ने काम चाहिँ मरेको मान्छेलाई, यो मिलेन, यो पनि मिलेन, यो पनि मिलेन। लास्टमा के छ त? छाङ्ने सिक ए खाल्ते खमुन सिक तोनुन अदुहुन सेक ओसुल इप्सुम्दा, एकदम बेस्ट छ। कालो कपडा अथवा अँध्यारो खालको है, सामान्य खालको कपडा लाउनुपर्छ भनेको छ, डार्क खालको कपडा लाउने, एकदम चमक धमक खालको नलाउने भनेको। ल सही जवाब चाहिँ 4 नम्बर भयो है त। यसको कति नम्बर भयो त सही जवाब? 4 नम्बर भयो। ल कतिजना सही मिलाउनु भएको थियो। अब लागौँ हामी क्वेसन नम्बर 10 मा। सजिलो प्रश्न छ, हेरौँ त, परीक्षामा सोधेको प्रश्न, जनवरी 8 मा सोधेको प्रश्न के को बारेमा हो यो पनि भन्नुपर्ने छ, म त नै भन्नुपर्ने। खोयङ सेन्ताएस छाकप खुहानन सिनछङ वाल्योरुल छुङमिङहानन शरीर। खोयोङ सेन्थएस, खोयोङ सेन्टरमा के त रोजगार केन्द्रदेखि चाहिँ अब केन्द्रमा चाहिँ छाकप खुहानुन सिन्छङ काम खोज्ने जो निवेदन छ, काम खोज्ने निवेदन चाहिँ के भएको त वाल्योरुल छुङम्याङहानुन पुरा भएको प्रमाण गर्ने अथवा प्रमाणित गर्ने शरीर डकुमेन्टको रूपमा। भनेपछि यो कस्तो भइदियो भने हामी चाहिँ कम्पनी चेन्ज गर्नुपर्दा के गर्नुपर्छ भने चाहिँ खोयोङ नोदोङबुमा चाहिँ के गर्नुपर्छ, खोयोङ सेन्टरमा चाहिँ एउटा निवेदन दिनुपर्ने हुन्छ है। त्यो निवेदन चाहिँ के को लागि दिने हो त? काम खोज्नुको लागि निवेदन दिने हो। त्यो निवेदन चाहिँ दिइसके पछाडि पुरा भएको प्रमाण दिन्छ उसले। ल यो मान्छे चाहिँ अब यसले काम खोजीको लागि निवेदन दिएको छ है भन्ने उसले चाहिँ अब यहाँबाट निवेदन दिने एउटा प्रमाण दिने गर्छ खोयोङ सेन्टरले अथवा नोदोङबुले। त्यही प्रमाणलाई त्यो कागज पत्रलाई भन्ने चुमिङ साजनु शरीर चुमिङ हान शरीर प्रमाणित गर्ने एउटा कागजको रूपमा भन्ने कुरा गरेको छ। अर्को छ सिरप खुप्य। सिरप खुप्य भने चाहिँ बेरोजगारको तलब, छुयप छिवन भन्छ रोजगारको सहायता प्रोग्राम, छुयप छिवन प्रोग्राम भन्ने कुरा गरेको छ, रोजगारको सहायता कार्यक्रम। त्यसै गरी वेगुकिन खुल्लोजा छुयप वागिन थुङ्गे फेरि हामीदा वेगुकिन खुल्लोजा छुयप वागिन भन्ने कुरा गरेको छ, विदेशी कामदारको चाहिँ रोजगारको चेक जाँच इत्यादिमा आवश्यक पर्छ भन्छ। एउटा यस्तो डकुमेन्ट जो चाहिँ काम खोज्ने कामदारले खोयोङ सेन्टरलाई बुझाएको हुन्छ र खोयोङ सेन्टरले चाहिँ त्यो डकुमेन्ट होइन, यस्तो डकुमेन्ट भन्दा चाहिँ खोयोङ सेन्टरबाट प्राप्त गरेको यस्तो डकुमेन्ट भनौँ न होइन, कहाँबाट प्राप्त गरेको खोयोङ सेन्टरले चाहिँ दिएको, के को लागि दिएको डकुमेन्ट, यो मान्छे चाहिँ काम खोज्दैछ है भन्ने खालको चाहिँ प्रमाणित गरेको डकुमेन्ट। नत्र त्यत्तिकै हामी चाहिँ काम कम्पनी छोडेर चाहिँ उता अर्को कम्पनीमा जान मिल्दैन नि, कम्पनी छोड्ने अनि उताबाट मैले चाहिँ कम्पनी छोडिसकेँ मलाई काम चाहियो भन्ने एउटा निवेदन पेस गर्ने सम्बन्धित खोयोङ सेन्टरमा। अनि खोयोङ सेन्टरले चाहिँ ल यो मान्छेले चाहिँ काम खोजिरहेछ भन्छ, उसले एउटा प्रमाणित डकुमेन्ट दिन्छ। त्यो डकुमेन्टको आधारमा चाहिँ हामीले बेरोजगार भत्ता पाउने गर्छौँ। विभिन्न खालका बेरोजगारको तालिमहरू प्रोग्रामहरू चाहिँ अब उतापट्टि छिवन सेन्टर सञ्चालन गरिदिएको हुन्छ। हामी बेरोजगार हो, हामी चाहिँ काम खोजिरहेछौँ भन्ने एउटा लिगली डकुमेन्ट खोयोङ सेन्टरले दिएको डकुमेन्ट त्यो चाहिँ हामी पेस गऱ्यौँ भने चाहिँ त्यहाँ सहभागिता जनाउनु पाइन्छ। त्यस्तै खालको डकुमेन्टलाई चाहिँ के भन्छ भन्ने कुरा हो कि खुजिक तुङडोक फिल्जुङ, त्यसको अर्थ चाहिँ त्यही हो, काम खोजिरहेको एउटा प्रमाणित आवश्यक कागज भन्छ। खुजिक तुङरोक काम खोज्दै गरेको, तुङरोक भने दर्ता, फिल्जुङ भने चाहिँ आवश्यक पर्ने कागजात अथवा डकुमेन्ट। काम खोज्ने बेरोजगारी भएको अवस्थामा चाहिँ म काम खोजिरहेको छु, ल मलाई काम चाहिने हो, म बेरोजगारी हुँ, म चाहिँ फर्मल तरिकाले काम छोडेर चाहिँ बसेको छु, म चाहिँ काम खोजिरहेको छु भन्ने एउटा प्रमाणित डकुमेन्टलाई भनेको चाहिँ खुजिक तुङरोक फिल्जुङ। अनि खोयोङ फोम भनेको छ रोजगार बिमा चाहिँ बिमा कुरै होइन। वेगुकिन के अरे वेगुक तुङरोक जुङ भन्छ विदेशी परिचय पत्र, यो पनि भएन। अर्को छ छन्दान्जी भनेको छ। छन्दान्जी भनेको चाहिँ पर्चा पम्पलेटलाई भनेको, विज्ञापनको लागि दिएको, यो पनि भएन। ल, यसको सही जवाब चाहिँ के हो भनेपछि 1 नम्बर सही जवाब भयो है त।